नमस्कार साथीहरू, आजको यस भिडियोमा नेपाल ब्याङ्क लिमिटेडको तह 4 सहायक पदको पाठ्यक्रमको बारेमा सामान्य जानकारी लिएर आएको नै छौँ। भिडियो मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला। नेपाल ब्याङ्क लिमिटेडको तह 4मा दुई चरणमा इक्जाम हुने गर्छ, प्रथम चरण र द्वितीय चरण। प्रथम चरण भनेको तपाईको लिखित परीक्षा हो, जसको पूर्णाङ्क 200 पूर्णाङ्कको हुन्छ। अनि द्वितीय चरण तपाईको अन्तर्वार्ता हुने गर्छ 30 पूर्णाङ्कको। प्रथम चरणमा पनि दुई पत्र हुन्छन्, फर्स्ट पेपर र द्वितीय पेपर है। फर्स्ट पेपर 100 पूर्णाङ्कको हुन्छ, द्वितीय पेपर पनि 100 पूर्णाङ्कको हुन्छ। फर्स्ट पेपरमा इकोनोमिक, ब्याङ्किङ एन्ड एकाउन्टिङ आउँछ, द्वितीय पेपरमा म्यानेजमेन्ट आउँछ है। फर्स्ट पेपरमा 10 प्रश्न 10 अङ्कका दरले 100 अङ्कको आउँछ, अनि द्वितीय पत्र 10 प्रश्न 10 अङ्क 100 अङ्कका दरले 100 पूर्णाङ्कको आउँछ है। यो यसको टाइम पिरियड भनेको 2 घन्टा 30 मिनटको टाइम हुन्छ, त्यसमा तपाईँले लेख्नुपर्ने हुन्छ। अनि द्वितीय चरण अन्तर्वार्ता 30 पूर्णाङ्कको हुन्छ, यो भनेको मौखिक हुन्छ भनेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ 1 नम्बरको बुँदामा इङ्ग्लिस नेपाली वा इङ्ग्लिस नेपाली दुईटैमा लेख्न सक्नुहुन्छ तपाईँले। 3 महिनाभन्दा अगाडि संशोधन भएको कुराहरू मान्य हुनेछ भनेको छ है। 6 नम्बरको बुँदामा भनेको छ प्रथम चरणको परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित गरिनेछ भनेको छ है। लिखित परीक्षामै तपाईँको फर्स्ट पेपरमा इकोनोमिक, ब्याङ्किङ एन्ड एकाउन्टिङ भनेर 50 मार्क्सको यहाँदेखि आउँछ, 5वटा क्वेसन लङ क्वेसन आउँछ है। अब सेक्सन ए भनेको छ, सेक्सन एमा के आउँछ त म्याक्रो इकोनोमिक इन्डिकेटर भनेको छ, challenges of economic development in Nepal भनेको छ, अनि monetary company act, Nepal Rastra bank act, monetary and fiscal policy of Nepal, financial sector reform programme in Nepal भनेको छ, ब्याङ्किङ इन नेपाल भनेको छ। यो तपाईँहरू स्क्रिनसट गरेर हेर्नुहोला। अनि सेक्सन बीमा 50 मार्क्सको आउँछ। फर्स्ट पेपर दुई सेक्सनमा आउँछ, सेक्सन ए सेक्सन बी गरी। सेक्सन ए को तपाईँले अलग्गै कपी हुन्छ भने सेक्सन बीको पनि अलग्गै छुट्टा छुट्टै कपी हुन्छ, छुट्टा छुट्टै कपीमा सेक्सन ए र सेक्सन बीको लेख्नुपर्ने हुन्छ। अब सेक्सन बीमा चाहिँ तपाईँको म्यानेजमेन्ट अफ कमर्सियल ब्याङ्क भनेको छ, फाइनेन्सियल एनालाइसिसहरू भयो, ratio, cost evaluate, profit analysis छ है। अनि डबल इन्ट्री सिस्टमहरू यहाँ छ, यो तपाईँले हेर्नुहोला, स्क्रिनसट गरेर पनि हेर्न सक्नुहुन्छ, नत्र भने म डिस्क्रिप्सनमा यसको लिङ्क राखिदिन्छु, त्यहाँदेखि पनि हेर्नुहोला। अब fund flow, cash flow statement भनेको छ, अडिटिङ ब्यालेन्स सिट भनेको छ है, यो हेर्नुहोला। अनि अब द्वितीय पेपर, सेकेन्ड पेपरमा तपाईँको म्यानेजमेन्ट सम्बन्धी आउँछ। सेकेन्ड पेपरमा यसको सेक्सन एमा 50 मार्क्सको आउँछ, सेक्सन बीमा तपाईँको 50 मार्क्स गरी टोटल म्यानेजमेन्टबाट तपाईँको 100 पूर्णाङ्कको आउने भयो। अब म्यानेजमेन्टबाट के आउँछ त तपाईँको concept of management, emerging trend in management, stage in group formation भनेको छ, अनि कम्युनिकेसन भयो, सुपरभिजन भयो, monitoring and control, job description and analysis है, performance appraisal and reward system, concept of corporate governance. यो टोटल तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्कको यदि तपाईँ तयारी गर्दै हुनुहुन्छ भने नेपाल ब्याङ्क लिमिटेडको र राष्ट्रिय वाणिज्य ब्याङ्कको सिलेबस लगभग तपाईँको 70% भन्न मिल्यो, यो मिल्छ यसको यिनीहरूको सिलेबस भनेको। अब यसकै सेकेन्ड पेपरकै सेक्सन बीमा चाहिँ 50 मार्क्सको आउने गर्छ। यसमा भनेको छ tabulation and graphic method in data analysis भनेको छ, measure of central tendency and dispersion भनेको छ है, method of sampling index number भनेको छ, अफिस रेकर्ड म्यानेजमेन्ट भनेको छ, letter and memo writing, database management system, computer introduction, customer relation. यो तपाईँले एकचोटि म सर माथिदेखि स्क्रिनसट गर्नको लागि देखाउँछु, यो स्क्रिनसट गरेर हेर्नुलाई हेर्न सक्नुहुन्छ। यहाँदेखि पनि तपाईँले स्क्रिनसट गर्नुहोला, म सर तल तल लग्दै जान्छु, तपाईँले स्क्रिनसट गर्नुहोला है। अब तपाईँको नेपाल ब्याङ्क लिमिटेडको तह 4मा चाहिँ तपाईँको दुईवटा पेपर हुन्छ भनेको छ, फर्स्ट पेपर र द्वितीय पेपर। यो भनेको तपाईँको रिटर्न हो, जसमा दुई दुई घन्टा गरी फर्स्ट पेपरमा 2 घन्टा हुन्छ, सेकेन्ड पेपरमा 2 घन्टा हुन्छ। त्यसपछि तपाईँको इन्टरभ्यू हुने गर्छ है। त्यसपछि फर्स्ट र सेकेन्ड पेपरमा तपाईँ पास भइसकेपछि इन्टरभ्यू तपाईँको 30 पूर्णाङ्कको हुन्छ। इन्टरभ्यूमा चाहिँ तपाईँको मौखिक सोध्छ है। आजको भिडियोमा मैले तपाईँलाई नेपाल ब्याङ्क लिमिटेडको तह 4 सहायक पदको पाठ्यक्रमको बारेमा जानकारी दिएँ। यदि तपाईँलाई भिडियो मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। यो पछि म अरू अरू विषयको पनि सिलेबस वा फर्म भर्ने तरिका लिएर आउनेछु। तबसम्मको लागि हस्त, धन्यवाद।